यदि तपाईले फेसबुक मेसेन्जर चलाइराख्नुहुन्छ भने फेसबुक मेसेन्जरका पाँचवटा यस्ता फिचर बताउन गइरहेको छु, मलाई लाग्छ तपाईले अहिलेसम्म प्रयोग नै गर्नुभएको छैन। यदि तपाईले पनि फेसबुक मेसेन्जरका यी पाँचवटा फिचर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। नर्मली फेसबुक चलाइरहँदाखेरि जब हामी फेसबुकमा जान्छौँ र कुनै बेलामा कसैले कल गर्यो वा हामीसित च्याट गर्न खोजेको छ भने जस्ट हामी मेसेन्जरमा जाने गर्छौँ। मेसेन्जरमा आइसकेपछि यहाँनिर विभिन्न च्याट हिस्ट्री हामीले देख्न सक्छौँ। यहाँनिर पाँचवटा फिचर लुकेका छन्। सबैभन्दा पहिलो फिचर त्यो रहेको छ आफू अनलाइन हुँदा पनि अरूलाई अफलाइन देखाउने। त्यो कसरी म देखाउन चाहन्छु। जस्तै अहिले रिसेन्टली हेर्नुभयो भने माथि टपमा जुन जुन व्यक्ति अहिले अनलाइन छ यहाँनिर ग्रिन देखाइरहेको छ र साथसाथै यता साइडमा पनि देख्न सक्नुहुन्छ। हो, यस्तै तपाईँले आफैलाई अफलाइन गराउन चाहनुहुन्छ भने तलपट्टि मेनु सेक्सनमा टच गर्नुहोला। यहाँ गइसकेपछि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि सेटिङ रहेको छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि एक्टिभ स्टेटसमा अन छ, यसमा क्लिक गरेर जस्ट तपाईँले यसलाई अफ गरिदिनु होला। अब यति गर्दा बित्तिकै यहाँनिरबाट टर्न अफ गरिदिनु भयो भने अब तपाईँलाई अफलाइन देखाउँछ। जुन बेलामा पनि तपाईँ अनलाइन हुनुहुन्छ, कुनै पनि व्यक्तिले तपाईँलाई हेर्न खोज्यो भने त्यो अवस्थामा तपाईँलाई अफलाइन देखाइहाल्छ। तर मैले यसलाई अन नै राखेको हुन्छु। तपाईँलाई इच्छा छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट यसलाई अफ गरिदिनु होला। त्यस्तै दोस्रो तरिका अननोन तरिकाबाट मेसेज रिड गर्ने, यो मेरो फेभरेट पनि रहेको छ। कसरी? जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर मलाई धेरै साथीहरूले मेसेज पठाइराख्नु भएको छ। मैले चाहन्छु कि मैले यो मेसेज रिड गरौँ र उसले थाहा पनि नपाओस्। हो, यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने जुन व्यक्तिले तपाईँलाई मेसेज पठाएको छ त्यसमा लङ टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ मैले लङ टच गर्दा बित्तिकै यहाँनिर जे जे मेसेजहरू पठाइएका छन् सबै डिटेल आएको छ, मैले रिड गरिसकेको छु। अब मैले जस्ट माथिबाट स्वाइप गराइदिएँ भने यहाँनिर हेर्न सक्नुहुन्छ मैले भर्खरै यसलाई रिड गरिसकेको छु, तर यहाँ साइडमा हेर्न सक्नुहुन्छ अझै पनि ब्लू कलरमा देखाइरहेको छ, भनेपछि मैले रिड गरेको छैन भनेर देखाइरहेको छ। त्यस्तै फेसबुक मेसेन्जरको तेस्रो महत्त्वपूर्ण फिचर त्यो रहेको छ कुनै पनि मेसेजलाई पिन गर्ने। तपाईँले रेगुलर रूपमा च्याट गरिरहँदाखेरि धेरै व्यक्तिहरूले तपाईँलाई मेसेज पठाइराख्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको लागि एकदमै महत्त्वपूर्ण मेसेज तल गइरहेको हुन्छ। तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भने कुनै पनि एउटा स्पेसिफिक मेसेजलाई पिन गरेर राख्न सक्नुहुन्छ। यहाँनिर टपमा मैले अलरेडी एउटा पिन गरेको छु टेक्निकल भ्यू भनेर। त्यस्तै मैले अर्कोलाई पनि पिन गरेर तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर मैले यतापट्टि स्लाइड गर्छु, यहाँनिर पिन भन्ने सेक्सन छ, मैले जस्ट यसमा टच गरिदिएँ भने माथि हेर्न सक्नुहुन्छ यो पिन भइसकेको छ। अब कुनै पनि मेसेज आउँछ भने यो तल डाउनमा जाँदैन, यो टपमा नै देखाउँछ। यसले गर्दा के हुन्छ भने तपाईँले एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट व्यक्तिहरूका मेसेजहरूलाई यसरी पिन गरेर राख्न सक्नुहुन्छ, जसलाई तपाईँले रिड गर्ने बेलामा स्टार्टिङमा टपमा नै देख्नुहुन्छ, जसले गर्दा यस्ता मेसेजहरू हराएर जाँदैन। त्यस्तै फेसबुक मेसेन्जरको चौथो एकदमै महत्त्वपूर्ण फिचर त्यो रहेको छ तपाईँले कुनै पनि व्यक्तिसँग च्याट गर्नुभएको छ र त्यहाँनिर डकुमेन्टहरू सेयर भएको छ भने तपाईँले स्पेसिफिक डकुमेन्टलाई मात्रै चेकआउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म देखाउन चाहन्छु, एउटा व्यक्तिसँग मैले कुराकानी गरेको थिएँ। यसमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर अडियो भिडियो मात्रै देखाइरहेको हुन्छ, तर यहाँनिर जति पनि हाम्रो मिडिया फाइलहरू सेयर भएका थिए, भिडियो वा फोटोहरू, त्यो चाहिँ यहाँनिर देखाएको छैन। यसरी मैले डाउन गराएर हेर्न सक्छु। तर तपाईँले चाहनुहुन्छ एकैचोटिमा सबै मिडिया फाइल हेर्न चाहनुहुन्छ भने माथिपट्टि टपमा रहेको प्रोफाइलमा टच गर्नुहोला। यहाँनिर टच गरेपछि यतापट्टि मिडिया आइसकेका छन्, तर तपाईँले मिडिया लिङ्क एन्ड फाइल भन्ने सेक्सनमा टच गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ जति पनि मिडियाहरू तपाईँहरू बिचमा सेयर भएको थियो सबै मिडियाहरू यहाँ देखाउँछ। भनेपछि अरू अनावश्यक च्याट हिस्ट्रीहरू यहाँनिर देखाउने छैन, जसले गर्दा तपाईँलाई आवश्यक पर्ने मिडियाहरू यहाँनिरबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै फेसबुक मेसेन्जरको पाँचौँ महत्त्वपूर्ण फिचर रहेको छ सबै च्याटलाई एकैचोटिमा डिलिट गर्न मिल्ने। नर्मली के हुन्छ भने मैले यहाँनिर कतिपय व्यक्तिहरूसँग कुराकानी गरिरहेको हुन्छु, कुनै एउटा स्पेसिफिक व्यक्तिको च्याटलाई मैले डिलिट गर्नु पऱ्यो भने मैले लङ टच गर्छु। यहाँनिर लङ टच गरेपछि हेर्न सक्नुहुन्छ तलपट्टि रहेको छ डिलिट सेक्सन, यसमा टच गरेर मैले सजिलैसँग यसलाई डिलिट गर्न सक्छु। तर यसरी एउटा मात्रै मेसेज डिलिट हुन्छ। तपाईँले एकैचोटिमा धेरै च्याटहरू डिलिट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा ब्याक जानु होला। ब्याक गइसकेपछि फ्रन्टमा टपमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर बिचमा एउटा अप्सन रहेको छ अल, अनरिड, ग्रुप र साइडमा हेर्न सक्नुहुन्छ तिनवटा डट रहेका छन्। जस्ट तपाईँले यो तिनवटा डटमा टच गर्नुहोला र सेलेक्ट च्याट्स भन्ने सेक्सन रहेको छ, जस्ट तपाईँले यसमा टच गरिदिनु होला। अब यसमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले मल्टिपल मेसेज अब सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै टपमा यतापट्टि सेलेक्ट गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। अब तपाईँले जति पनि मेसेजहरू यहाँनिर छन् जसलाई तपाईँले हटाउन चाहनुहुन्छ वा तपाईँले कुनै स्पेसिफिक काम गर्न चाहनुहुन्छ भने यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। तलपट्टि मार्क एज रिड रहेको छ, आर्काइभ रहेको छ र त्यस्तै डिलिट रहेको छ। एकैचोटिमा सबै मेसेज पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यी थिए साथीहरू फेसबुक मेसेन्जरका पाँचवटा महत्त्वपूर्ण कुरा। तपाईँले यी मध्येबाट कुन कुन फिचर अलरेडी युज गर्नुभएको थियो 1 2 3 4 5 गरेर कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि फेसबुक मेसेन्जरका यी फिचरहरूको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.